नाम सपना खड्का, डेनमार्कमा बस चालक, महिला बस चालक।
सपना दिदीको यो चालक बन्ने सपना चाहिँ कहाँबाट सुरु भयो?
सुरुमा नेपालबाट आउँदा बित्तिकै जसले जस्तो काम गरे नै गर्नै पर्यो जीविकोपार्जनको लागि विदेशको ठाउँमा। अब त्यत्तिकै बसेर त कसैलाई पनि पुग्दैन, भए पास नभए अभ्यास त हो नि भनेर अनि त्यही अनुसार गएको, ट्राई गरेँ सुरुमा, तर बिचमा गाह्रो पनि भयो।
त्यो पनि हो।
सुरुको अब 6 हप्ते कोर्स गर्नुपर्ने, 2 हप्ता गएपछि म सक्दिनँ जस्तो भयो।
हजुर।
सुरुमा तपाईँको स्टार्टिङ पिरियडमा 161 पे गर्छ कोर्नर पर आवरको।
ए हजुर, स्टार्टिङमै
त्यो इनकेस केही पऱ्यो भने चाहिँ एउटा त्यहाँ ऊ हुन्छ, एउटा इमर्जेन्सी बटन हुन्छ, त्यसमा टाइप गऱ्यो भने 3 मिनटभित्र पुलिस आइपुग्छ।
लाइक इमर्जेन्सी बटन जस्तो टाइप। ए हजुर। ए हो, 3 मिनटभित्रमा?
3 मिनटभित्रमा पुलिस आइपुग्छ।
के हो दिदी, हेलिकप्टर लिएर आउँछ क्या पुलिस? अब नेपालमा चाहिँ कस्तो हुन्छ भने अब यदि अब कोही हाम्रो ड्राइभर नि दिदी यताउति छ भने प्यासेन्जरले जिस्काउने यताउति हुन्छ होइन। अब यहाँ चाहिँ त्यस्तो छ कि छैन, के हुन्छ कि हुन्न दिदी? अब तपाईँ भर्खरको यङ होइन, नेपालमा त अब यदि ड्राइभर दाई ड्राइभर नि दिदी चिन्यो भने त भाडै लाग्थेन। अब यदि फर इक्जाम्पल तपाईँले कुनै दिन गाडी चलाउँदै हुनुहुन्छ, म आएँ ल, ए सपना दिदी हुनुहुँदो रहेछ, अब के के सुविधा लिन सकिन्छ?
कुन लेभलको एक्सिडेन्ट भयो भन्ने कुरा हुन्छ।
हजुर।
लाइफमा अब अलिक धेरै नै छ, मान्छेलाई लागेको छ ठुलो कारमा, अब मान्छे बेहोस भयो, ब्लड आयो, यताउता आयो भने पहिला पुलिसलाई र अनि एम्बुलेन्सलाई फोन गर्नु पऱ्यो। मैले सक्दिनँ कि भनेर चाहिँ कहिले पनि खुम्चेर नबस्नु, कि सक्छु भनेर अगाडि आउने भने सकिँदो रहेछ। अब कुनै पनि महिलाले अब घरबाट बाहिर निस्कियो, अवसर पायो, गर्छु भनेर आँट निकाल्यो भने जे नि गर्दो रहेछ।
अब भर्खर भर्खर विदेश गएकी छोरी होइन, अब गाडी चलाउने भनेपछि अलिकति छुट्टै सोच्नुहुन्छ नि त।
मम्मीलाई त अहिलेसम्म पनि डर लाग्छ, त्यत्रो बस लिएर हिँड्दा कता गोल्टिने हो कि के गर्ने हो कि के, किन होला अरू काम पाइन्न, अरू काम गर्न कान्छी भन्नुहुन्छ कि जहिले।
ए हजुर। ए हजुर। डेनमार्कमा आजसम्मको बेस्ट मुमेन्ट सम्झिनु पर्दा तपाईँ के सम्झिनुहुन्छ?
अब नेपालमा त त्यही छ मेन्टालिटी, जसले पढ्न सकेन अब यसले के गर्छ त भन्दा गाडी चलाएर खान्छ।
हजुर।
एउटा कम्प्लेन आयो, यो दिनमा यसरी ब्रेक लगाएको भएर एकजनाको नाक भाँचियो छ, सपना तँलाई याद छ भनेर भन्यो। मेरो नाक भाँचियो, एकदम रगतै रगत भएको थियो बसमा, तर ड्राइभरले केयर गरेन, त्यसै चलायो गयो। गणेश ढकाल दाई हुनुहुन्छ कि, उहाँले त्यही 5C चलाउनुहुन्छ तपाईँले खुजुरी भने जस्तो।
ए हजुर। ए हजुर।
गणेश दाईले मलाई आफै कन्ट्याक्ट गर्नुभयो कि तिमी यसरी आऊ यस्तो गर भनेर।
ए हजुर।
अनि पछाडि केही समस्या गर्दा पनि एकदम हेल्प मागेँ मैले।
तपाईँ सानो हुँदाखेरि तपाईँलाई हुन्छ नि त, अब सरहरूले घर परिवारले सोद्धा ठुलो भएर के बन्ने भन्दा तपाईँ त्यति बेला के भन्नुहुन्थ्यो?
म एकदम चकचके।
ए हजुर।
अब दुईजना दाई दुईजना दिदी, मुनिको बहिनी म सबभन्दा कान्छो।
ए हजुर।
अनि अब सबै दाई दिदीले गरिदिने, खासै केही गर्नु नपर्ने, एकदम चलिराख्नु पर्ने, बोलिराख्नु पर्ने।
ए
म 9-10 क्लासमा पढ्ने बेलामा देखेँ के अरे बस त जिप पहिलो चढेको चाहिँ जिप हो।
हजुर। हजुर।
अनि अब म हाम्रो गाउँमा पनि जान्थेन, उता दोबिल्लासम्म जाने, बजारबाट बागलुङ बजारबाट दोबिल्लासम्म जाने, त्यहाँ जिप चढेर गएको।
ए हजुर।
बस नि त्यही 9-10 क्लासमा त्यो बागलुङ बजार आउँदाखेरि देखेको, चढेको भनेको त अब बिहे गरे पछाडि चढेको म बसमा आएको र दुइटै, किनभने अब बागलुङबाट यता कतै आइएन, बागलुङसम्म चाहिँ उता गाउँतिर बस जान्थेन, जिप मात्र जाने आउने।
ए हो। आज हामीसँग हुनुहुन्छ हाम्रो सपना खड्का दिदी। दिदी स्वागत छ तपाईँलाई द ढाका टाेपि पोडकास्टमा।
Thank you भाइ,
आराम हुनुहुन्छ?
एकदम आराम। कस्तो छ तपाईँलाई?
हो, मलाई पनि ठिकै छ दिदी, thank you so much. मलाई हजुरको परिचय दिनुहोस् न त, तपाईँ के भनेर चिनाउनुहुन्छ?
म अब मेरो नाम सपना खड्का, नेपाल घर बागलुङ, माइती पनि बागलुङमा नै, र अहिले चाहिँ डेनमार्कमा बस चालक, महिला बस चालक।
हजुर। हजुर। हजुर।
6 वर्षदेखि यतै बसिरहेको छु, हस्बेन्ड छोराछोरीसहित।
ए हजुर। अनि डेनमार्क मन परिरहेछ?
डेनमार्क राम्रो छ, अहिलेसम्म मन परिरह।
ए हजुर। तपाईँलाई के कुरा चाहिँ एकदम बेस्ट लाग्छ डेनमार्कको? हुन्छ नि यो कुरा चाहिँ मेरो देश नेपालमा पनि भइदिएको भए हुन्थ्यो भन्ने जस्तो।
यहाँको सिस्टम, सबै कुरा सिस्टममा चलिरह नि त देश।
हजुर हजुर।
अब सानो ठुलो जे काम गरे पनि सबलाई रेस्पेक्ट, कुनै पनि छैन नि त नेपालको जस्तो यसले यस्तो काम गर्यो उसले यस्तो काम गर्यो भन्ने।
हजुर।
अनि सबै कुरा सिस्टममा चलिरह, त्यही नै हो।
तपाईँलाई सुरुमा डेनमार्क आएको दिन याद छ? हो याद छ।
याद छ,
सुरुमा पहिला कसरी आउनुभयो डेनमार्क? हजुर।
म डिपेन्डेन्ट भिसामा आएको, पहिले हस्बेन्ड आइसक्नु भएको भएर।
हजुर।
अनि 2 वर्ष पछाडि उहाँको डिपेन्डेन्ट भिसामा आएँ। म मार्चमा आएँ, मार्चको महिनामा आएको थिएँ, याद छ मलाई पहिलो दिन।
हजुर। ए पहिलो दिन कस्तो रह्यो दिदी?
सुनाउनुहोस् न अनुभव हुन्छ नि। अब हाम्रो देश नेपाल भनेको विकसित हुँदै गरेको होइन, अब डेनमार्क भनेको त एकदम राम्रो विकसित भएको देश। सुरुमा आउँदाखेरि अनुभव हुन्छ नि ल यस्तो लाइक कस्तो थियो?
सुरुमा म रातिको टाइममा आइपुगेको थिएँ 10 बजे, मार्च महिना, चिसो चिसो भयो एयरपोर्टबाट झर्दा बित्तिकै त बाहिर हस्बेन्ड वेट गरिराख्नु भएको थियो, तर जताततै उज्यालो के।
हजुर। ए हजुर। अँ।
सुरुकै दिनमा ठुल्ठुलो बिल्डिङहरू उज्यालो उज्यालो देख्दा चाहिँ रमाइलो लाग्थ्यो।
ए हजुर।
अब नेपालमा त छैन नि त रातिको टाइममा यताउता।
हजुर। डेनमार्क आएपछि चाहिँ कसरी बित्न थाल्यो दिनचर्या?
डेनमार्कमा आइपुगिसके पछाडि त्यही हो, सुरुमा डकुमेन्टेसन बनाउनु पऱ्यो, सिपिआरहरू यताउता रजिस्टर गर्न लाग्यो एक महिना जति।
हजुर।
त्यो समयमा म हस्बेन्ड काममा जाने, म चाहिँ घरमै बस्ने, नेपालतिर कुरा गर्ने, यता गर्ने उता गर्ने गरेँ।
ए त्यति बेला किड्स पनि सँगै हुनुहुन्थ्यो, बच्चाहरू ल्याउनु भएको थिएन?
नै बच्चा नलिआएको म एक्लै।
ए हजुर। अनि कामहरू चाहिँ कहिलेबाट गर्न थाल्नुभयो?
काम म अप्रिलमाबाट गर्न थालेँ। एक महिनामै डकुमेन्ट भइसक्यो। डकुमेन्ट भए पछाडि काम पनि पहिला हस्बेन्डले चिनेको साथीको वाइफले यहाँ जानु न त भनेर उस गर्नुभएको थियो, रिफर गरिदिनु भयो, अनि त्यहाँ गएर सुरु गरिहालेँ।
हजुर हजुर। ए हजुर। अहिले त तपाईँ जेस बस चालक है, अनि त्यो आउने बित्तिकै केमा काम गर्नुभयो?
हजुर। सुरुमा आउँदा बित्तिकै मैले हाउसकिपिङ गरेको होटेलमा।
ए हजुर। अनि तपाईँले डेनमार्कमा चाहिँ आजसम्म बस चालक हुनुभन्दा अगाडि के के कुरामा के के पेसामा आबद्ध हुनुभयो?
म सुरुमा आएको 1.5 महिनाबाट स्टार्ट गरेँ हाउसकिपिङ। त्यसको 6 महिना पछाडि डेमा हाउसकिपिङ, बेलुका क्लिनिङ गर्न लागेँ।
ए हजुर।
अनि त्यस पछाडि चाहिँ बिचमा एउटा होटल लाइनमा जान्छु भनेर स्कुल गएको थिएँ 6 हप्ते कोर्सको लागि।
ए हजुर।
6 हप्ता त्यहाँ पढेँ। अनि त्यस पछाडि यो हेल्पर, किचन हेल्पर,
ए हजुर। अनि यो किचन, यो स्कुलको कोर्स भन्नाले के खालको कोर्स?
यो एएमयु कोर्स थियो। मैले जब 2.5 वर्ष काम गरेपछि म एकासम्मको बसेको थिएँ बच्चा बच्ची नेपालबाट ल्याउने बेलामा।
ए हजुर।
अनि एएमयु कोर्समा उसले पठाएको थियो मलाई 6 हप्ते कोर्समा,
भनेको बेरोजगार बस्नुभयो?
बेरोजगार बसेको बेलामा।
ए हजुर, ओके। ए भनेपछि कति समय बस्नुभयो बेरोजगार?
म झन्डै बसेँ 2.5 वर्ष।
अनि 2.5 वर्ष यतिकै काम नगर्दै बस्दा गाह्रो भएन घर परिवारमा हुन्छ नि त?
होइन, उसले बेरोजगार भत्ता पाइरहेको थिएँ मैले।
ए हजुर हजुर।
खास बस्न पाउने 2 वर्ष मात्रै हो, तर मेरो टाइममा चाहिँ कोरोना आइदियो बिचमा, त्यसले गर्दा लम्बियो 6 महिना।
हजुर हजुर। अनि तपाईँ अहिले बस चालक हुनुहुन्छ होइन?
हजुर।
अनि पहिला पहिला त्यो कामहरूको अनुभव र अहिलेको यो बस चालकको अनुभवमा अब बेस्ट त पक्कै पनि अहिले त अब सिप सिकेर गरेको यो बेस्ट भयो होला होइन, भए पनि कतिको गाह्रो हुन्थ्यो त्यति बेला?
गाह्रो सुरुमा त जुन पनि काम गर्दा गाह्रो भइहाल्छ। अब 2-4 दिन त 2-4 दिन 2-4 महिना सबैलाई गाह्रो हुन्छ।
हजुर।
अरू काम गर्दा फिजिकल उस हुन्थ्यो, गाह्रो हुन्थ्यो भने यसमा चाहिँ मेन्टल्ली सुरुमा अब ढिला पुग्छ, प्यासेन्जरले के भन्ने हो, अनि कति सामान बिग्रिरहेको हुन्छ, अब मेसिनरी चिज भयो नि त, अनि कल गर्नुपर्ने, यताउता गर्नुपर्ने, अब ल्याङ्ग्वेजको समस्या, त्यसले गर्दा चाहिँ सुरुमा मेन्टली प्रेसर भयो 1-2 महिना चाहिँ।
हजुर।
अहिले बिस्तारै त्यो बानी पर्न लाग्यो।
ए ओके। अनि तपाईँ पहिला यो कामभन्दा अगाडिको कामहरू चाहिँ कस्तो खालको स्ट्रेस हुन्थ्यो त्यति बेला? फिजिकली स्ट्रेस मात्र हुन्थ्यो?
फिजिकल्ली मेन्टली बोथ हुन्थ्यो हुन त त्यति बेला पनि, तर फिजिकल्ली बढी हुन्थ्यो नि त। दिनभरि अब हाउसकिपिङ गरेर आयो 7-8 घन्टासम्म, अनि ढाड दुख्ने, अनि
त्यही त नि, मैले सुने अनुसारले हाउसकिपिङ पनि काम गाह्रै हुन्छ अरे भन्छ।
गाह्रो हुन्छ।
हजुर
बानी पर्दै गयो भने त अब कति साथीहरू अहिलेसम्म गर्दै हुनुहुन्छ, उहाँहरूले त सजिलो हुन्छ भन्नुहुन्छ, तर गाह्रो चाहिँ गाह्रो हो हाउसकिपिङ।
हजुर। जस अहिलेको पेसामा खुसी हुनुहुन्छ?
अहिले म एकदम खुसी छु।
हो ल ठिक छ। अनि हाम्रो सपना दिदीको यो चालक बन्ने सपना चाहिँ कहाँबाट सुरु भयो?
चालक बन्ने सपना यस्तो भयो, म अब बेरोजगार भत्ता खाएर बसिराखेको मान्छे, बिचमा अब केटाकेटी नेपाल छोडेर आएको थिएँ, सधैँभरि छोड्ने कुरो भएन, डेनमार्क ल्याउनु पऱ्यो।
हजुर। हजुर।
उसलाई ल्याउँदाखेरि अब दुईजनाले काम गरेर भर्खर केटाकेटीलाई ल्याएर त गाह्रो हुने भयो, एकजनाले त काम छोडेर बस्ने, अब के गर्ने त भन्दा बेरोजगार भत्ता खाने, छोराछोरी ल्याउने, अनि त्यही गरेर छोराछोरी लिएर आएँ।
हजुर।
अनि बसिरहेको थिएँ। बस्दा बिचमा एकचोटि त्यही रेस्टुरेन्ट लाइनमा जान्छु भनेर एकासँग सल्लाह गरेर एउटा कोर्समा गएँ। पछाडि त्यो पनि त्यति उस भएन, सुइटेबल भएन।
हजुर।
त्यसपछि अब के गर्ने त, 2 वर्ष पुगिसक्यो, बसेको। अब फिर्ता जानै पर्थ्यो काममा एउटा न एउटा, कि त अब जिरोमा भएर बस्नु पऱ्यो, बेरोजगार भत्ता नखाई, कि काममा जानु पऱ्यो।
हजुर।
अरू अप्सन खोज्दै जाँदाखेरि चाहिँ यो ड्राइभिङ निस्केको
जस्ट ऱ्यान्डमली सुरु गर्नुभयो भन्नुपर्दा।
ऱ्यान्डमली एकदम।
ए हजुर।
त्यस्तो पहिल्यैदेखि यो बन्छु यो गरौँला मैले भन्ने चाहिँ कहिले पनि थिएन मनमा।
अनि अब ऱ्यान्डमली आए पनि अलिकति हुन्छ नि, अलिकति अब आफूमा विश्वास गर्न सक्छु भन्ने त आउनु पऱ्यो नि त होइन?
त्यो त आउनु पऱ्यो, आँट त गर्नु पऱ्यो।
हजुर। भनेपछि त्यति बेला आँट आयो।
आयो अब के गर्ने भन्ने अप्सन खोज्दा खोज्दै बस यसो हेरेँ नि त बजारतिर बस चलाएको महिलाहरूले नि देख्दाखेरि होइन सकिँदो रहेछ भन्ने भयो। अनि आँटौँ न त एकचोटि, भयो हुन्छ, भए पास नभए अभ्यास त भने भनेर अनि त्यही अनुसार गएको, ट्राई गरेँ सुरुमा, तर बिचमा गाह्रो पनि भयो।
त्यो पनि हो।
सुरुको अब 6 हप्ते कोर्स गर्नुपर्ने, 2 हप्ता गएपछि म सक्दिनँ जस्तो भयो एकदम।
हजुर।
अब ल्याङ्ग्वेज मैले उसलाई पुर्याउने ल्याङ्ग्वेज त पुगिसकेको थियो, तर सक्ने थिएन नि त सबै गर्न बोल्न।
हजुर।
उनीहरूले चाहिँ अब गयो क्लासमा बिहान 8देखि 3, 3:30 डेनिसमा आउँछ, सुई सुई भन्छ, उसले सब बुझ्छन् जसरी भन्छ, आफूलाई आधी पनि बुझ्दिनँ, आधी कता ट्रान्सलेट गर्ने कति बेला ट्रान्सलेट गर्ने हुन्छ।
हजुर। अँ। अँ।
अनि 2 हप्तामा म सक्दिनँ, छोड्छु अब यो पनि मलाई हुन्न होला, म ड्राइभिङमा जान्न, बरु म नर्मल काममै ब्याक जान्छु भन्नेसम्म पुगेको थिएँ।
हजुर। जस मिहिनेत गऱ्यो भने सकिँदो रहेछ।
सकिँदो रहेछ, सकेँ।
हो।
पहिला त अब सक्दिनँ जस्तो लागेको थियो, अब 4 हप्ता 5 हप्ता जाने बेलामा चाहिँ होइन म सक्छु भन्दै भन्दै गइरहेको थिएँ, अनि सकेँ पनि।
हजुर हजुर। अनि अहिले डेनमार्कमा खास यो हाम्रो महिला बस चालक कति हुनुहुन्छ लगभग नेपालि कुरा?
नेपालि त अहिलेसम्म मैले सुनेको छैन, सायद म मात्रै होला।
ए हो, हजुर। यस अरू महिलाहरूले नि गरौँ भने सकिन्छ होइन त?
सकिन्छ, सक्नुहुन्छ उहाँहरूको। अब पहिल्यै आउनुभएको, पछि आउनुभएको, ल्याङ्ग्वेज सिक्नुभयो नि, जसले ल्याङ्ग्वेज गर्नुभयो उहाँले सक्नुहुन्छ।
हजुर।
त्यस्तो गाह्रो भनेर एकदम गाह्रो पनि छैन, तर हो पढ्ने बेलामा चाहिँ अलिकति मेसिनरी कुराहरू बढी पढ्नुपर्छ, जुन कुरा अहिले युज नै हुन्नन्।
कोर्स चाहिँ कस्तो हुँदो रहेछ के अरे, पहिला लिखित पास भएर अनि बल्ल ड्राइभिङतिर जाने कि ड्राइभिङ लिखित सँगसँगै लैजान्छ?
होइन, लाने बेलामा कोर्स सुरु, अब आजबाट मैले क्लास सुरु गरेँ, भोलि पर्सिपल्टबाटै हप्ताको 2टा क्लास हालिदिइहाल्छ। 6 हप्ते कोर्स हो मेरो, 6 हप्तामा 16वटा क्लास सकिसक्नुपर्छ।
ए हजुर।
16वटा प्लस 4 घन्टा उता ग्ल्याडबेन भनेको हिउँमा चलाउनु पर्ने हुन्छ चिप्लो बाटोमा, एउटा नाट कोर्स रातिको, अनि अर्को 4 घन्टा चाहिँ ग्राउन्डमा लगेर चलाउँछ गरेर टोटल 24वटा क्लास त्यही 6 हप्ताको पिरियडमै सक्छ, सँगसँगै लान्छ।
ए हजुर। ए हजुर। यो 6 हप्तामा लिखित पनि भ्याइन्छ अनि हाम्रो उस पनि भ्याइन्छ, यो सबै भ्याइन्छ।
आफ्नो मेन कोर्स नै भ्याइन्छ, 16वटा क्लास भ्याइन्छ, अनि 6 हप्तामा यताको क्लास नै भ्याइन्छ।
ए भनेपछि तपाईँले नेपालमा पनि बसहरू यताउति यस्तो के चलाउनुहुन्थ्यो गाडी?
केही मैले साइकल पनि चलाएको थिएन, अब बागलुङ घर पहाडमा साइकल हुनु थिएन, साइकल चलाउनेसम्म चलाएको थिएन, यहाँ आएर सिकेको।
ए हो। हजुर। ए हजुर। ए भनेपछि पहिला यहाँ आएर गाडी सिक्नुभयो, कार सिक्नुभयो?
यहाँ आएर पहिला साइकल सिक्ने।
ए अँ, पहिला अँ हजुर।
के बाबु नानी आइपुगेपछि नानीको स्कुल अलिक टाढा पऱ्यो, अनि लान ल्याउनलाई अब पहिला हस्बेन्डसँग मात्रै कार, उहाँ जाने काममा बिहान गएपछि बेलुका आउने, पुऱ्याउनलाई अलिकति उ भयो, अनि साइकल सिकेर साइकलमा लाने ल्याउने गर्न लाएँ।
हजुर। हजुर।
अनि त्यसपछि त्यही समयमा त्यही बेरोजगार बसेकै समयमा चाहिँ गएर उस नर्मल कारको लाइसेन्स लिएँ, अनि बल्ल बसको लाइसेन्स लिएको।
ए हजुर। ओभरअलमा लाइसेन्स झिक्न गाह्रो कि सजिलो?
गाह्रो छ,
गाह्रो छ है, तर मिहिनेत गऱ्यो भने सकिन्छ।
मिहिनेत गऱ्यो भने सकिन्छ, गाह्रो छ नि। अब जस्तै तपाईँको लाइसेन्स निकाल्दा पनि दुईवटा इक्जाम दिनुपर्छ थ्योरीमा, थ्योरीको एउटा इयुको दिनुपर्छ, एउटा नर्मल थ्योरी।
ए हो।
अनि नर्मल थ्योरीमा पनि 20वटा र 23वटा उस गर्ने भने 25वटा क्वेसनमा 20वटा मिल्यो भने तपाईँले नर्मल बसको मात्रै, आफ्नो प्राइभेट बस मात्रै चलाउन पाउनुहुन्छ।
ए हो।
23वटा मिलायो भने बल्ल पब्लिक बस।
पब्लिक बस। ए हजुर हजुर।
अनि प्र्याक्टिकलमा पनि त्यही हुन्छ, फेरि साइडमा पुलिस हुन्छ, उसले कति क्वेसन सोधिरहेको हुन्छ, उसँग कम्युनिकेसन गर्न सक्यो भने मात्रै पब्लिक बसको दिन्छ, नत्र भने नर्मल बसको मात्रै दिन्छ।
ए हजुर। जस मेन त अब ल्याङ्ग्वेजै भइहाल्यो होइन?
ल्याङ्ग्वेज भयो, ल्याङ्ग्वेज चाहिँ अब PD2 गरेर कम्युनिकेसन गर्न सक्यो भने, अब मैले त सुरु गर्ने बेलामा मैले हल्का हल्का त कम्युनिकेसन त गर्न सक्थेँ, सुरु गर्ने बेलामा उसलाई भनेरै गरेको, मैले तैँले भनेको बुझ्छु सबै, फर्काउने बेलामा समस्या हुनसक्छ भनेर टिचरलाई।
हजुर।
अनि उसले सानो ट्रायल जस्तो पनि लिएको थियो, अनि सक्छस् तैँले अलिकति मिहिनेत गर घरमा भन्यो, अनि हस् भनेर त्यही अनुसार गरेको।
अब तपाईँ त जे होस् अब बेरोजगार हुनुहुन्थ्यो र पैसा लागेन होइन, तर यदि लगभग अरू यदि कसैलाई पैसा तिरेर गर्नु पर्यो भन्ने सिचुएसन आयो भने चाहिँ कति जस्तो लाग्छ होला?
यस्तो नर्मल तपाईँले काम गर्दै हुनुहुन्छ र आफै तिर्ने हो भने 3880 जति लाग्छ फी कोर्नर।
क्रोन? ए हजुर।
अनि त्यस पछाडि त्यसमा प्लस थ्योरीको र प्र्याक्टिकलको बुक गर्दाखेरि थ्योरीको 1100, प्र्याक्टिकलको 1500 समथिङ कति लाग्छ। नर्मल 6000मा सकिन्छ तपाईँ त्यो 16वटा क्लासमा मात्रै सक्नुभयो भने।
ए हजुर हजुर।
अब त्यस पछाडि एक त फेल हुनुभयो भने एउटा एकचोटि नै गर्दाखेरि 5-6 हजार लाग्छ अरे।
जे होस् लाइसेन्स निकाल्ने बित्तिकै अब कति टाइम लाग्यो काम पाउनु कि पाइहाल्नु भयो?
मैले काम पाइहालेँ लाइसेन्स निकाल्दा बित्तिकै। यो लाइसेन्स सकिसकेपछि फेरि अब 6 हप्ताको त त्यो कोर्स भयो, अनि प्र्याक्टिकल इक्जाम भयो सकियो। त्यस पछाडि फेरि 3 दिन रुटे बस कोर्स भनेर मैले रुटमा चलाउने हो भने त्यो 3 दिनको गर्नुपर्छ।
ए हजुर हजुर।
अनि 2 दिनको यो टिकटहरू काट्ने कोर्स गर्नुपऱ्यो। पहिलाको 5 दिन उसले सिकाउँछ, यो स्टेसनबाट स्टार्ट गर्ने, यो स्टेसनमा इन्डिङ, अनि 4-5वटा 8-9वटा चेकिङ पोइन्ट हुन्छ, यहाँ यहाँ चाहिँ चेक गर्नु पऱ्यो।
हजुर।
त्यो चेकिङ पोइन्ट भनेको चाहिँ त्यहाँ टाइमभन्दा पहिला जान पाइएन। टाइम तपाईँ अब एउटा पोइन्टमा 4 बजे छुट्नु छ, तपाईँ 4 बज्न 1 मिनट छ भने नि अगाडि जान पाउनु भएन, 4 बजेसम्म त्यहाँ बस्नै पऱ्यो।
ए ओके। हजुर।
अब ढिलो आउन पाउनुभयो, 4, 2, 3मा आउन पाउनुभयो।
ए अँ।
अनि त्योहरू सिकाउँछ पहिलाको 5 दिन, त्यस पछाडि गर्ने।
हजुर।
5 दिनमा पनि तपाईँ अब सक्नु भएन, मैले सक्दिनँ, म एक्लै लिएर 5 दिनसम्म चाहिँ अब 3जना 4जना राखेर नयाँलाई एकजना पुरानो मान्छे बस्छ त उसले देखाउँछ, तर तिनी 3जनाले नै घुमाउने हो रुटमा पालो गरेर।
हजुर।
तर त्यस पछाडि म सक्दिनँ होला भन्यो भने एकजना पुरानो ड्राइभरसँग एकजना नयाँ ड्राइभर राखेर कति दिन चाहिन्छ, मलाई एक दिन देल 2 दिन देल भन्यो भने उसले त्यही अनुसार दिन्छ।
ए हजुर। अनि
जहिलेसम्म म सक्छु म एक्लै लिएर जान्छु बस भनेर भन्दैन तहिलेसम्म दिन्छ।
ए अँ। तपाईँले कति कुन कुन नम्बरको बस, कति थरीको बसहरू चलाउनुहुन्छ?
मैले दुईवटा बस चलाउँछु, एउटा 250S, एउटा 14।
250 एस भनेको कतिको कुन चाहिँ हो लामो दूरीको बस अलि?
250S छ, त्यसको एक राउन्ड लाउन 3 घन्टा लाग्छ।
ए हजुर। के अरे 3 घन्टामा त डेनमार्कको वारी र पारी पुगिन्छ भन्छ नि त, हो होइन?
अँ पुगिन्छ नि त्यही त। यो किनभने अब पुरै डेनमार्क घुम्छ 250S चाहिँ, यो कोपनहेगनको मुटुभरि हिँड्ने मेन मेन ठाउँमा पुग्छ।
है। अँ। हजुर हजुर।
जस्तै अब सेन्ट्रल स्टेसन, अब फोरुम हुँदै राडुस त्यता घुमिरहेको हुन्छ।
ए ओके। अनि 14 नम्बर बस चाहिँ?
14को एकदम छोटो रुट छ त्यो नरेपोर्ट र रिफार्कनको, आधी घन्टामा आउने आधी घन्टामा जाने, 1 घन्टामा एक राउन्ड लाइन्छ।
ए हजुर। ए हजुर।
त्यो पनि अहिले चाहिँ एकदम छोटो रुट हो त्यो।
तपाईँले 250 एस चलाउँदै हुनुहुन्छ होइन?
हजुर,
अब यो त लामो दूरीको बस भयो। अब यहाँ चाहिँ अब बिचमा यदि कतै केही भएर बाटो साटो बनाउनु लागेर जाम भयो हुन्छ नि, समथिङ केही भयो अरे, अब भएर अनि तपाईँ चाहिँ यदि तपाईँको डेस्टिनेसनमा ढिलो पुग्नुभयो भने चाहिँ के हुन्छ कि हुँदैन?
केही हुँदैन। तपाईँले अब जहाँ पनि बिचमा पुगेर ढिलो भयो, 8 मिनटभन्दा बढी ढिलो भयो भने कम्पनीलाई इन्फर्म गरिदिने, अनि कम्पनीले उसलाई यातायात उसलाई यहाँ मुभिया भन्छ, मुभियालाई उसले इन्फर्म गर्छ।
ए हजुर। ए हजुर।
त्यो भयो भने त्यो स्टेसनमा पहिले गइसक्छ बस यति ढिलो आउँदैछ भनेर, अनि अब कसैले केही भन्न पाएन नि त कम्प्लेन गर्न।
ए हजुर हजुर। ए अँ।
अनि अब एकदम ढिलो भयो, मेरो वर्किङ आवरभन्दा एक्स्ट्रा भयो भने चाहिँ उसले एक्स्ट्रा पेमेन्ट गर्ने भयो, तर ढिलो भएर केही पनि हुन्न।
ए हजुर। अनि यस्तो कहिले भयो कि भएन यदि हुन्छ नि लाइक पेसेन्जरहरूले चाहिँ अब 8 मिनटभन्दा थोरै तर अलिकति 6-7 मिनट ढिलो हुँदाखेरि ठ्याक्क गएर अनि पेसेन्जरहरूले कम्प्लेन गर्ने यताउति यस्तो हुन्छ कि हुँदैन?
त्यस्तोमा चाहिँ गरेको छैनन्, त्यस्तोमा अहिलेसम्म मलाई परेको छैन।
हजुर।
आज मेरोभन्दा अगाडिको गाडी बिग्रिएछ, उसले ऊ ढिलो भएछ, अनि किन आधी घन्टा भइसक्यो, डे टाइममा चाहिँ 15 मिनटमा आउँछ नि त, मर्निङमा यो अफिसियल आवरमा 10-10 मिनटमा 8 मिनटमा छुट्यो नि, यो डेमा अलिकति मान्छे कम हुने बेलामा 15 मिनटमा आउँदा एउटा बिग्रिँदा बित्तिकै अर्को 30 मिनट जस्तो हुने भयो।
हजुर। ए हजुर। ए हजुर।
अनि त्यो भनिरहेको हुन्छन् कहिलेकाहीँ, तर त्यति धेरै कम्प्लेन गर्दैनन्, पहिले गइसकेको हुन्छ त्यहाँ, उसले इन्फर्म गर्नु पऱ्यो कम्पनीमा, कम्पनीले भनेर पठाइदिइसक्छ।
अनि ल फर इक्जाम्पल अब तपाईँले गाडी चलाउँदा चलाउँदै गाडी बिग्रियो होइन बिच बाटोमा, अब त्यसपछि के हुन्छ त प्रोसेस?
हजुर, गाडी बिग्रियो भने त पहिला हामीले फोन नै गर्ने हो अफिसमा, त्यहाँ बसभित्र नै हुन्छ फोन, त्यहाँबाट कल गर्नलाई रिक्वेस्ट गर्ने, उसले कल गर्छ।
ए हजुर। हजुर।
अनि ऊ त त्यहाँबाट लाएन भने आफ्नो मोबाइलबाट कल गर्ने, यस्तो यस्तो भयो गाडी भनेर। अनि उसले उहाँबाट सिकाउन सुरु गर्छ सुरुमा।
ए हजुर।
त्यसको लागि चाहिँ ल्याङ्ग्वेज चाहिने भनेको त्यहाँ हो अहिले। पछाडिलाई पहिला चाहिँ अब इक्जाम दिनलाई चाहियो नै, पछाडि अब प्यासेन्जरसँग कम्युनिकेसन गर्न पनि चाहियो। अब गाडी बिग्रियो, अब गाडी बिग्रेपछि अब फोन गरियो अफिसमा, अनि उसले भन्छ अब के बिग्रियो अनि यहाँ बिग्रियो यो यो गर भनेर उसले वहाँबाट दिन्छ। त्यो गर्ने, अब त्यो गर्दा भयो भने चल्यो भने चलाउने, चलेन भने जहाँ त्यहीँ नै राख्ने। यसो साइड लाउन मिल्छ भने मिल्छ, मिल्दैन भने जहाँ त्यहीँ राखिदिने। अनि अर्को गाडी आउँछ, अर्को गाडी लिएर जाने, त्यो मेकानिक आएर लान्छ। तर कहिलेकाहीँ चाहिँ नर्मल भएको छ भने आफै पनि बनाउनु मिल्छ। अब जस्तो कहिलेकाहीँ ढोकाहरू नलाइने, ब्रेकहरू अनि हल्का उस भयो भने एकचोटि सबै सटडाउन गरेर बन्द गर, यहाँ यो उसहरू छ भनेर उसले वहाँबाट इन्फर्मेसन दिन्छ, अनि त्यही अनुसार गर्ने।
प्यासेन्जरहरूबाट चाहिँ के समस्या आउँछ कि आउँदैन? हुन्छ नि लाइक अब कहिलेकाहीँ त अब ड्रङ्क मान्छेहरू अब अलि धेरै खाएर ड्रिङ्क्स गरेर आउने, अब त्यस्तो समस्याहरू के आउँछ कि आउँदैन?
त्यो नर्मल्ली रातिको टाइममा आउँछ, मैले रातिमा चलाएन। अनि त्यति धेरै एकचोटि मैले न्यु इयरकोमा बिहान 3 बजी 2:30 बजी स्टार्ट गरेर चलाएको।
ए हजुर।
तर यहाँका प्यासेन्जर अब त्यस्तरी एकदम ड्रङ्कै भए पनि आएर बरु बस्ने सुत्ने भमिटै गर्लान्, अब गरे पनि खासै त्यस्तो केही गर्दैनन् उसलाई ड्राइभरलाई चाहिँ। अब त्यस्तो इनकेस केही पऱ्यो भने चाहिँ एउटा त्यहाँ ऊ हुन्छ, के भन्छ, एउटा क्न्याप हुन्छ,
के हुन्छ
क्न्याप एउटा इमर्जेन्सी बटन हुन्छ, त्यसमा टाइप गऱ्यो भने 3 मिनटभित्र पुलिस आइपुग्छ।
भनेको चाहिँ लाइक इमर्जेन्सी बटन जस्तो टाइप? ए हजुर। ए हो, 3 मिनटभित्रमा?
3 मिनटभित्रमा पुलिस आइपुग्छ।
के हो दिदी, हेलिकप्टर लिएर आउँछ क्या पुलिस? हाम्रो नेपालमा त आउँदैन त, 3 घन्टा नभए।
हाम्रो आउँदैन यहाँ चाहिँ 3 मिनटसम्म। त्यो उसले जब मैले त्यो बटन दाबेँ भने उसले त्यो के भनिराख त्यो मान्छेले त्यो पनि सुनेन, कसैलाई पनि एकदम लाउड आउँछ अरे त्यहाँ।
ए हजुर। ए हजुर।
त्यो लाउडले आउँदा बित्तिकै अफिसमा जान्छ, अफिसले वहाँबाट पनि भिडियो क्यामेरामा हेर्छ के भइरह भनेर, यता पुलिस 3 मिनटभित्र आउँछ अरे।
ए हजुर।
अब त्यो परेको छैन कन्डिसन, आउँछ भनेको छ, अब त्यो विश्वासमै चल्नु पर्यो।
ए हजुर। जे सिस्टम रहेछ भन्ने कुरा।
सिस्टम छ, अब तँलाई केही हुन्न, डराउनु पर्दैन, 3 मिनटभित्रमा आउँछ, यो भयो भने चाहिँ यो बटन दबाई भनेर सिकाएको छ। अब त्यो कन्डिसन आएको छैन, नआइकन दबाउने कुरो भएन।
ए हजुर। त्यो पनि हो। जस प्यासेन्जरसँग लगभग कन्ट्याक्ट पनि खासै हुनु परेन यदि कसैसँग टिकट छैन भने, होइन?
टिकट छैन भने हो टिकट बेच्ने, नत्र भने अब नर्मल्ली पहिला चाहिँ ड्राइभरकै नै रेस्पोन्सिबिलिटी हुन्थ्यो अरे।
ए हजुर।
अनि त्यसले गर्दाखेरि अहिलेसम्म पनि उनीहरूले आएर बस कार्ड देखाउँछन्, बस कार्ड उस टिकट काटेको छ भने पनि ल्याएर देखाउँछन्।
ए हजुर।
हामीले चाहिँ अहिले या भन्ने मात्रै हुन्छ। पहिला चाहिँ हेरेर डेट छ छैन भन्ने ड्राइभरकै हुन्थ्यो अरे।
ए हजुर।
अहिले अब हामीले छ छैन हामीलाई चाहिँ भएन, अब छ भने देखाउँछन् भने ठिकै छ, it's okay या ट्याक भन्यो बस्यो, छैन भने नि अब तेरो टिकट छैन जा भन्न मिलेन हामीले। बिचमा चाहिँ मुभी आएको थियो यातायात सङ्घको चाहिँ उसले पठाएको हुन्छ कन्ट्रोल गर्ने, अनि उसले कन्ट्रोल गर्ने बेलामा भेट्यो भने फाइन लाग्छ
ए हजुर। ए ओके। उसले भेट्यो भने चाहिँ कति जस्तो फाइन लाग्छ?
750,
750 क्रोनर।
750 क्रोनर।
ए ओके। भनेपछि तपाईँ एकचोटि अब गाडी चलाउन ड्राइभिङ सिटमा बसेपछि झर्नै पर्दैन होइन, डेस्टिनेसन नपुगिन्जेलसम्म?
झर्नु पर्दैन। बिचमा एकदम चढ्नै नसक्ने बुढाबुढी आयो भने पनि हामीले त्यो गाडी स्याङ गर्न मिल्छ, यसो अलिकति तल ढल्काउन मिल्छ, तिनीहरू आउँछन् आफै चढ्छन्।
ए हजुर।
तर कहिलेकाहीँ यस्तो सानो उसमा लिएर एकदम बिरामी लिएर आएको हुन्छन्, तिनीहरूले खोल्न जानेनन् भने पछाडिपट्टि ढल्काउँदा पनि नहुने एउटा उस निकाल्न मिल्छ कि पातो जस्तो फर्काएर अनि लान मिल्छ व्हिलचेयरहरू चढाउनको लागि।
हजुर हजुर। ए पाता जस्तो। ए के व्हिलचेयर चढाउनुको लागि? ए हजुर।
अब त्यो गर्न जानेनन् भने मात्रै निस्किने। म अहिलेसम्म एक वर्षमा एकचोटि निस्केँ, नत्र भने नर्मल्ली निस्किनु पर्दैन।
ए हजुर।
यसो गाडी ढल्काइदियो उनीहरू आफै चल्छन्।
ए ओके ओके, ल ठिक छ। अनि एउटा दिदी, एउटा अलिकति छुट्टै खालको क्वेसन होइन, अब नेपालमा चाहिँ कस्तो हुन्छ भने अब यदि अब कोही हाम्रो ड्राइभर नि दिदी यताउति छ भने प्यासेन्जरले जिस्काउने यताउति हुन्छ होइन, अब यहाँ चाहिँ त्यस्तो छ कि छैन, के हुन्छ कि हुन्न दिदी? अब तपाईँ भर्खरको यङ होइन।
यहाँ चाहिँ त्यो चाहिँ जिस्काउने पाराले चाहिँ छैन। अब प्यासेन्जरहरू आउने जाने गर्दा अब यस्तो यहीँका बुढाबुढीहरूले अब कस्तो राम्रो रहेछस्, कस्तो यङ रहेछस् भन्ने विदेशीहरूले पनि त्यो भन्ने गर्छन्।
हजुर।
तर नर्मली त्यस्तो नेपालमा चाहिँ गएर जिस्काउने यस्तो उतो गर्ने चाहिँ छैन।
नेपालमा त फ्लटिङहरू हुन्छ नि त, अब यहाँ छैन नि त्यस्तो।
छैन, त्यस्तो फ्लर्ट चाहिँ गर्दैनन् यहाँ।
ए ल ठिक छ ल। अनि अब हामीले सुविधा के लिन सकिन्छ त दिदी? अब यदि नेपालमा त अब यदि ड्राइभर दाइ ड्राइभर नि दिदी चिन्यो भने त भाडै लाग्थेन।
अब यदि फर इक्जाम्पल तपाईँले कुनै दिन गाडी चलाउँदै हुनुहुन्छ, म आएँ ल, ए सपना दिदी हुनुहुँदो रहेछ, अब के के सुविधा लिन सकिन्छ?
होइन, तपाईँलाई केही जानकारी चाहिएको छ भने मात्रै लिन पाउनुहुन्छ, अरू त केही पनि पाउनुहुन्न मबाट।
ए हजुर, ए त्यसरी खास।
नेपालि दिदी रहेछ, चलाएको रहेछ, यसको बसमा चढेँ भन्ने मात्रै हो, केही छैन।
ए हो,
त्यो त अब त्यही त नेपालको ड्राइभरहरूले त यस्तोमा गयो खाना खान फेरि हामी त यहाँ आफै खाजा बोकेर जाने, बिहान खाजा बोकेर जाने, अनि त्यहाँ ब्रेक हुन्छ, ब्रेकमा त्यो एउटा रुम हुन्छ, त्यही रुममा माइक्रोवेभ र अनि ओभन र अनि यता टोइलेट हुन्छ, त्यहीँ अब टोइलेट गर्ने पनि पकाएर खाने पनि त्यहीँ खाने हो।
अनि त ए हो, हजुर, ए हजुर। अनि यो फोनमा बोल्दै अब लाइक एयरपड टाइपको हुन्छ नि, इयरफोन टाइपको यस्तोहरू लगाएर बोल्दै गर्नु पाउँछ कि पाउँदैन?
त्यो सिस्टममा चाहिँ अब गाडी चलाउँदैछ भने ड्राइभर कसैसँग नबोल भन्छ, तर अहिले चाहिँ एयरपोर्टको सिस्टममा आएको भएर अब सबै बोलिरहेको हुन्छ नर्मल्ली, त्यति धेरै बोल्नु त पाउन्न, एकछिन एकछिन अब इमर्जेन्सी कल आउँदा यताउता गर्दा चाहिँ उठाइरहेको हुन्छ, उठाइन्छ पनि।
ए हजुर हजुर, ए ओके। अब
रुल्स अनुसार जाने हो भने चाहिँ अब तपाईँ त्यहाँ आएको प्यासेन्जरसँग त्यहाँ अगाडि नै लेखेको हुन्छ, ड्राइभरले ड्राइभिङ गरिरहेको बेलामा नबोल, कुराकानी नगर भनेर लेखेको हुन्छ।
ड्राइभरसँग कि ड्राइभरले फोनमा कुराकानी नगराउनु?
ड्राइभर होइन, फोनमा होइन, ड्राइभरसँग नबोल भनेको हुन्छ।
ए ड्राइभरसँग
फोनमा पनि त्यति धेरै बोलेको राम्रो होइन भनेर, अब नबोल्नै हुन्न भनेर त अहिलेसम्म भनेको छैन, बोलेको राम्रो होइन, अब कन्सन्ट्रेट हुन्न नि त बाटोमा, त्यसले गर्दाखेरि भन्ने हो, नबोल भनेर चाहिँ फोनमा नबोल भनेर चाहिँ भनेको छैन।
माइन्ड डाइभर्ट।
अब डेनमार्कको सिस्टममा नर्मल कारमा पनि तपाईँले लाउड स्पिकरमा बोल्न पाउनुहुन्छ ह्यान्ड फ्री, अनि त्यही भएर बसमा पनि बोल्न पाउनुहुन्छ पाउनलाई, तर त्यही आफूले अब बोल्ने बेलामा केही मिस्टेक गरेला कि भनेर नबोल्ने कुरा।
हजुर हजुर, ए अँ, ह्यान्ड फ्रीमा अँ। ल यदि ल बोल्दा बोल्दै एउटाले मिस्टेक गर्यो अरे, एक्सिडेन्ट भयो अरे,
त्यो त अनि उसको गल्ती हुन्छ नि, मिस्टेक भयो भने त ड्राइभरको गल्ती हुन्छ, फोन त त्यो चलाउन खास।
कसै ड्राइभरकै अँ त्यो त हो। अनि ल अब एक्सिडेन्ट भयो, ल फर इक्जाम्पल अब होइन नहोस् तर त्यस्तो भयो, एउटा एक्सिडेन्ट भयो हजुरको, कतै तपाईँले लगेर लाइक अब रोकी पार्क भइराखेको कारमा लगेर छोइदिनु भयो, अब त्यसपछि के हुन्छ स्टेप?
अब त्यस पछाडि कतिको उसमा कुन लेभलको एक्सिडेन्ट भयो भन्ने कुरा हुन्छ।
हजुर,
लाइफमा अब अलि धेरै नै छ, मान्छेलाई लागेको छ ठुलो कारमा, अब मान्छे बेहोस भयो, ब्लड आयो, यताउता आयो भने पहिला पुलिसलाई र अनि एम्बुलेन्सलाई फोन गर्नु पऱ्यो।
ए हजुर,
एम्बुलेन्स र पुलिस नआएसम्म एम्बुलेन्सले बिरामी लान्न,
ए हजुर।
पुलिस आएर त्यहाँको रिपोर्ट लेखेर अनि एम्बुलेन्स आएर लगेर जान्छ। त्यसपछि अब कम्पनीमा पनि इन्फर्म गर्नु पऱ्यो, तिन ठाउँमा कम्पनी, पुलिस र अनि एम्बुलेन्सलाई बोलाउनु पऱ्यो। अनि त्यस पछाडि केस स्टडी गर्छ, कसले कसको गल्तीले ऊ भएको के कुन गल्तीले भएको हो भनेर त्यसले एनालाइज गर्छ, अनि त्यही अनुसार नै प्रोसेस जान्छ अगाडि।
तपाईँको यस्तो के भएको छ कि भएको छैन अहिलेसम्म?
छैन मेरो त्यस्तोहरू चाहिँ ठोकठाक परेको छैन।
ए हो, ए ओके। अनि वर्किङ आवर्स चाहिँ के कस्तो हुन्छ?
वर्किङ our त अब त्यही हो न, हप्ताको 40 घन्टा, महिनाको 160 घन्टा हो। अब दिनमा चाहिँ अब रुल्सले त्यो अनुसार गर्ने भने दिनको 8 घन्टा, तर त्यो ठ्याक्कै एउटालाई मात्र 8 घन्टा दिएर भएन, दिनदिनै एउटै रुटिनको पर्दैन।
ए हजुर,
त्यसले गर्दा कहिले 8 घन्टा 45 मिनट लगभग 9 घन्टाको पनि हुन्छ, कहिले बिहान जम्मा 5 घन्टाको पनि हुन्छ।
ए हजुर,
तर एभरेजमा हप्तामा 40 घन्टा गर्नु पऱ्यो।
ए ओके। अनि पेमेन्ट चाहिँ के कसरी हुन्छ दिदी, राम्रो नराम्रो?
राम्रो नराम्रो भन्दा नि अब राम्रै मान्नु पऱ्यो। त्यो पेमेन्टलाई सुरुमा तपाईँको स्टार्टिङ पिरियडमा 161 पे गर्छ कोर्नर पर आवरको।
ए हजुर, स्टार्टिङमै 161।
हजुर हजुर, त्यो चाहिँ डे टाइमको, जस्तो तपाईँ बिहान 6देखि 5 बजीसम्मको, अनि त्यसमा अब बेलुका 5 बजे पछाडि बिहान 6 बजीसम्मको एक्स्ट्रा हुन्छ, अनि स्याटरडे सन्डेको एक्स्ट्रा हुन्छ।
हजुर, ए हजुर, ए हजुर। एक्स्ट्रा भनेको कति एक्स्ट्रा? लाइक यो त नाइट टाइम भयो नि त, नाइट टाइमको एक्स्ट्रा भनेको कति लाइक हुन्छ नि त, 40% एक्स्ट्रा?
40 कोर्नर जति हुन्छ, 40% भन्दा पनि कोर्नर एक्स्ट्रा हुन्छ।
ए पर आवर 40 क्रोन एक्स्ट्रा। ए हजुर, ए ल ठिक छ। अनि विकेन्डमा?
विकेन्डमा स्याटरडेको त्यही 40 कोर्नरै एक्स्ट्रा हुन्छ, सन्डेको चाहिँ लगभग डबल जस्तो हुन्छ।
हजुर, ए पर आवर डबल जस्तो हुन्छ।
हजुर, सन्डेको अलिकति बढी हुन्छ।
अब यसमा चाहिँ तपाईँलाई अलिकति छुट्टै खालको स्पेसल फेसिलिटीहरू यस्तो केही हुन्छ कि भन्ने कुरा?
स्पेसल अब त्यो त न रेस्टुरेन्टमा उसमा जेमा काम गरे पनि यहाँको चाहिँ अब ट्याक्स गएको हुन्छ, त्यसले गर्दा अब पछाडि कम्पनी नाफामा गयो भने बोनस आउँछ वर्षपछि जेमा पनि।
ट्याक्स गएको हुन्छ होइन? हजुर।
अनि पेन्सनमा पनि पेन्सन जाने हो, पेन्सन कम जाने र बढी जाने भन्ने हुन्छ। त्यही हो। अनि अब इन्सुरेन्स नर्मल्ली सबैले गरिदिएको हुन्छ आफ्नो इम्प्लोइको।
ए ओके, जे होस् खुसी हुनुहुन्छ
म खुसी छु अहिले त एकदम यो कामबाट त।
हो? ए हजुर, ल ठिक छ। न त मान्छेहरूले ऱ्यान्डमली कामहरू चेन्ज गरिरहेको हुन्छ नि त, कहिले केमा प्रब्लम कहिले केमा प्रब्लम आयो होइन, अब मेन्टली स्ट्रेस दियो
हो। अरू काम गर्दाखेरि अरूको प्रेसरमा गर्नु पऱ्यो नि। यो काम चाहिँ अब सुरुमा मेन्टली स्ट्रेस भयो, तर किनभने आफूले नजानेको नबुझेको भएर अनि अब लेट भयो कि भन्ने यताउता गर्ने एक्स्ट्रा कारणले गर्दा मेन्टली भयो।
नजाने।
तर यो सेफबाट चाहिँ मेन्टली प्रेसर भन्ने हुन्न।
हजुर।
आफ्नै पाराले अब बस लिएर हिँड्यो भने बस नलगेर बुझाउनेसम्म आफ्नो रेस्पोन्सिबिलिटी भयो। आफूले गर्दाखेरि त्यति धेरै मेन्टल्ली उस हुन्न। त्यही भएर अहिले भर्खरै चेन्ज गर्नुपर्ने अनि यसले दियो भन्ने चाहिँ छैन प्रेसर। अब मैले गरेँ नि त अरू काम गर्ने बेलामा त अब चेकिङ आइरहेको हुन्छ, पछाडि पछाडि चेकिङ आएको हुन्छ। अनि यहाँ भएन उहाँ भएन, यसो गरेको यो मिलेन भनेर अब एभ्रिडे सुपरभाइजर यताउताबाट आइरहेको हुन्छ बोसबाट।
हजुर हजुर।
त्यसमा चाहिँ त्यस्तो हुन्न। अब कि त अब गाडी साडी नै ठोक्यो दिनदिनै केही मिस्टेक धेरै नै गऱ्यो भने त हुन्छ होला। त्यस्तो भएन, आफ्नै उसमा टाइममा गएको छ आएको छ, अनि त्यही भन्नु।
ए अनि तपाईँको दिदीबहिनीको सर्कलहरूमा कि अब तपाईँले त सेयर गर्नुहुन्छ होला नि त, मेरो एक्सपिरियन्स यस्तो छ, मैले यहाँबाट सुरु गरेको, मैले यो गर्दैछु, अनि तिनीहरूले चाहिँ के सोच्छन्, लाइक हुन्छ नि त अब म पनि गर्नुपर्छ क्या हो भन्ने यस्तो फिलिङ्स आउँछ कि आउँदैन?
भन्नुभयो दुई चारजनाले। अलिकति चाहिँ के छ भने फ्लेक्सिबल हुनु पऱ्यो मान्छे।
हजुर
त्यसले गर्दा सबैको बच्चा भएको अनि परिवारसहित हुनुहुन्छ नि त। अब बा आमा हुनुहुन्न, हस्बेन्ड वाइफ बच्चा बच्ची गर्दाखेरि हस्बेन्डको पनि काममा नमिल्ने आफ्नो पनि नमिल्ने गर्दाखेरि अब बसमा त कहिले बिहान जानु पऱ्यो, सुरु सुरु स्टार्टिङमा कहिले बेलुकासम्म गर्नु पऱ्यो।
हजुर हजुर। हजुर।
बच्चाको लागि अलिकति बच्चा ठुलो बनाएर गराउने कि भन्नेतिर चाहिँ हुनुहुन्छ।
जे होस्, अरू यदि अब तपाईँको सर्कल बाहेक पनि अब हाम्रो यो भिडियो हेरेर कोही अब महिलाहरू, अब महिला अथवा पुरुष कोही पनि अब यो पेसामा आबद्ध हुन्छु भन्नुभयो भने जे होस् तपाईँसँग इन्फर्मेसन लिन सकिन्छ होइन?
सक्नुहुन्छ एकदम, म एकदम सहयोग गर्नु छु। दुई चारजनाले त मबाट बुझ्नुभएको नि छ, मैले यस्तो यस्तो हुन्छ भनेर प्रोसेसको बारेमा भनिदिएको पनि छु।
हजुर।
अनि अब बुझ्न एकदम चाहनुहुन्छ भने त welcome.
डेनमार्कमा पनि नेपाली समुदाय त ठुलो भइसक्यो।
ठुलो भइसक्यो नि, 5-6 हजारजना, अहिले त अझ बढी भइसक्यो होला, धेरै नै छौँ।
हजुर हजुर। अब यो समुदायमा पनि धेरै हुनुहुन्छ महिला दिदी बहिनीहरू होइन, अब यस्तोहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर।
लाइक तपाईँ चाहिँ अब एक प्रकारले हुन्छ नि त, अब भाषा यहीँ आएर सिक्नुभयो सबैले, तपाईँले पनि जिरोबाट स्टार्ट गर्नुभएको, यदि तपाईँले पनि अब त्यहाँबाट यहाँसम्म गरेर होइन, अब एउटा यो भनेको अब राम्रो पेसामा आबद्ध हुनुहुन्छ, राम्रो कमाइ छ, भविष्य पनि राम्रो छ, अनि तपाईँ चाहिँ यो विषयमा आबद्ध हुनलाई के भन्नुहुन्छ?
मैले त एकदम के भन्नु सहयोग गर्न एकदम तयार छु। आउनुहोस्, अगाडि बढ्नु। मैले सक्दिनँ कि भनेर चाहिँ कहिले पनि खुम्चेर नबस्नु, के सक्छु भनेर अगाडि आउने भने सकिँदो रहेछ। बिस्तारै गर्ने हो, अब एकैचोटि भन्ने त कोही पनि हुन्न, सबै जिरोबाटै स्टार्ट हुने हो विदेशमा आएर। अब सबै आफ्नो पहिला फ्यामिली यताउता मिलाउनुहोस्, अनि त्यो अनुसार आउँदै आउँदै भने गर्न सकिन्छ।
त्यो तर डेनमार्कमा त्यस्तो ल्याङ्ग्वेज ब्यारियर चाहिँ नहुँदो रहेछ है, यदि अब ल्याङ्ग्वेज जाने छैन, अब अरू सिम्पल साधारण लाइफ जिउँछु भन्नेको लागि
त्यो चाहिँ छैन, किन छैन भन्दा पनि अहिले चाहिँ छ नि। तपाईँले बस्नलाई मात्र अनि पछि पर्मानेन्ट लिनको लागि यताउता गर्नलाई ल्याङ्ग्वेज नै चाहिन्छ।
त्यो पनि।
2-4 वर्षको लागि त केही पनि छैन। अब इङ्ग्लिसले आउँदाको भोलिपल्टबाटै काम पाइन्छ सिपिआर भयो भने, त्यस्तो गाह्रो छैन सुरुमा। पछाडि अब यहीँ बस्ने हो यहीँ गर्ने हो भने त चाहिन्छ ल्याङ्ग्वेज।
ए ओके। अनि अलिकति उमेर भएपछि फेरि ल्याङ्ग्वेज सिक्न सकिन्न, गाह्रो हुन्छ, समस्या हुन्छ भन्छन् होइन, अब त्यही भएर पनि हो कि अब अहिले जो धेरै महिलाहरू डिपेन्डेन्टमा आउनुभएको नि त, अब उमेर गयो अब सकिन्न यताउति, त्यो मेन्टालिटी भएर पनि हो कि त?
अनि डिपेन्डेन्टमा डेनमार्कको केसमा चाहिँ तपाईँ डिपेन्डेन्टमै आए पनि आफ्नो पिआर लिनुपर्छ।
ए हजुर।
जस्तो अब पोर्चुगलको अन्तको हस्बेन्डको पासपोर्ट भयो भने उसको अटोमेटिक हुन्न।
हजुर।
यहाँ हस्बेन्डको पिआर पासपोर्ट जे भयो भने आफ्नो लिनको लागि आफै गर्नु पऱ्यो।
ए भनेपछि अँ
आफै गर्नको लागि ल्याङ्ग्वेज चाहियो नै।
हजुर, भनेपछि
अनि PD2, normal PD2 चाहिन्छ। त्यति गऱ्यो भने चाहिँ अरू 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 जे अब जुन पनि फिल्डमा, ड्राइभिङ मात्र होइन, अरू अरूमा पनि लाग्छु म पढ्छु भन्ने भने सक्नुहुन्छ।
ए ओके। अनि अब तपाईँको फिल्डमा चाहिँ नेपालीहरू कति हुन्छ लगभग तपाईँको अनुमानित?
हाम्रो दाइभाइहरू चाहिँ 20-21 जना हुनुहुन्छ अहिले गाडी चलाइराखेको।
ए हजुर।
अब नयाँ त कतिले लाइसेन्स लिइराख्नु भयो, कोहीले स्टार्ट गर्नुभयो, कोहीले गर्नुभयो होइन, कोहीले लिँदै हुनुहुन्छ। अब उसमा महिलामा चाहिँ मैले मात्र चलाइरहेको छु अहिलेसम्म, भनेपछि हामी 22-23 जना हौँ अहिलेसम्म।
ए ओके। अनि के मलाई एउटा कुरा सोध्नु मलाई, अनि यो हाम्रो एउटा 5C भन्ने बस हिँड्छ नि, म चाहिँ यसलाई खजुरो भन्छु कि किनकि लामो होइन, खजुरो जस्तो होइन, ऊ खजुरो आइपुग्यो, खजुरो छुट्ने बेला भयो भन्ने भनिन्छ।
हजुर। खजुरो छुट्ने बेला। हजुर।
अनि तपाईँले चाहिँ यो खजुरो चाहिँ चलाउनु भएको छैन?
मैले चलाएको छैन। मेरो कम्पनी केओलिस अन्तर्गत मैले चलाएको। मेरो कम्पनीमा चाहिँ तिनवटा केओलिस शाखा छ।
ए हजुर।
मैले चलाउने शाखामा दुईवटा मात्रै बस छ, त्यो दुइटै बस मैले चलाउँछु लिएको।
ए हजुर।
यो 5C चाहिँ अर्को कम्पनीको।
ए हजुर। यदि तपाईँले कहिले कम्पनी चेन्ज गर्नुभयो भने त्यो खजुरो पनि चलाउनु पर्न सक्छ होइन त?
अँ, पर्न सक्छ चलाउन त्यो कम्पनीमा गयो भने।
ए हजुर, ओके। त्यही कि त्यो खजुरो चलाउनु त खुब गाह्रो हुन्छ होला है?
होइन, त्यो झन् एकदम सजिलो खरे त्यो, किनभने लिडवाला छ नि त, आधी मात्रै हाम्रो बरु सबै कहाँनिरबाट मोड्ने भन्ने गाह्रो हुन्छ, उसको आधीमा गएपछि पछाडिको भाग आफै अटोमेटिक मोडिन्छ अरे क्या।
ए हो। ए हो।
मैले चाहिँ चलाएको छैन, अरू दाइहरूले भनेको सुनेको। अनि एकदम कम्फर्टेबल छ, सजिलो छ, बाहिरबाट देख्दा मात्रै अप्ठ्यारो हो, लामो देखिने भन्नुहुन्थ्यो।
लामो पनि फेरि भयङ्करै लामो रहेछ कि।
पहिला त्यो 5A भन्ने चलिरहेको थियो नर्मल बस नै, अहिले पछाडि यो इन्भाइरोमेन्टको लागि भनेर यो उसबाट ग्यासबाट चल्ने 5C।
हजुर। भनेपछि त Automatic होला यो पनि?
बसहरू त सबै अटोमेटिक हुन्, अटोमेटिक गियरमा।
सबै अटोमेटिक हो। ए हजुर। लगभग यो साधारण बसभन्दा त लगभग 3 गुणै छ होला होइन?
छैन छैन, दुई गुणा नि छ कि छैन त्यो के भने हाम्रो बस 16 मिटरको हुन्छ, यो लिडवाला बस 23 मिटरको हुन्छ।
हो र? अँ 23। ए हुन त त्यो बिचको ग्याप हुन्छ, त्यसले गर्दा होला झन् लामो देखिने।
डबल त होइन होला। त्यसले गर्दा लामो देखेको होला, त्यो धेरै अरूको जस्तो डबलै त होइन।
ए हजुर।
त्यो मात्र होइन, हामीले अब चलाउन त हाम्रो लाइसेन्सले डबल डेकवाला पनि चलाउनु पाइन्छ।
ए हजुर, त्यो लाइक टुरिस्ट बस टाइपको।
टुरिस्ट बस एउटा यहाँ अहिले हप एन्ड हप मात्रै छ। पहिला चाहिँ यो 250S पहिला डबल थियो अरे, अहिले त अब सिङ्गलै छन् बसहरू रुटका, त्यही हप एन्ड हप मात्रै छ डबल डेकवाला।
ए हजुर। दिदी, अनि तपाईँ जस घर बागलुङ भन्नुभयो होइन, अब बागलुङ भनेको नि अब एक प्रकारले अलिकति कन्जर्भेटिभ सोसाइटी नै हो होइन।
हजुर।
अनि अब तपाईँको घर परिवारमा नेपालमा अब छोरीले, मेरो दिदीले, बहिनीले होइन, अब यो ठाउँको उसले चाहिँ उहाँ गएर यस्तोसम्म गर्नुभएको छ भनेर अलिकति त्यो क्षेत्रको मान्छेहरूलाई नि अलिकति के मेन्टालिटी चाहिँ चेन्ज भयो होला नि त। अब तपाईँ यदि वहीँ बसिरहेको भए घर धन्दा यताउति हुन्छ नि त, अब पढेर अब समथिङ केही त गर्नुहुन्थ्यो होला। जस्तो चाहिँ भने आँट गरेर यहाँसम्म त आउनु भएको छ नि त। उहाँहरूको चाहिँ अलिकति मानसिक यो सोचाइ परिवर्तन भएको छ कि भएको छैन होला?
एकदम भएको छ उहाँहरूको नि। होइन, अब कुनै पनि महिलाले अब घरबाट बाहिर निस्कियो, अवसर पायो, गर्छु भनेर आँट निकाल्यो भने जे नि गर्दो रहेछ भन्नुभएको छ।
अब त्यो त हो, तर अवसर पायो भन्दा पनि अब अवसर त आफूले पनि क्रिएट गर्न सकिने रहेछ।
त्यो पनि सकिँदो नै रहेछ। क्रिएट गर्न नि सकिन्छ, पाउनु नि पर्छ, फेरि सपोर्ट गर्ने मान्छे पनि चाहिन्छ।
ए हजुर, त्यो त हजुर।
अब होइन, तिमी महिला हौ, तिमीले घरको गर, हामी बाहिरको गर्छौँ भनेर मात्र नि त भएन नि। म त सक्थेँ गर्न भनेर अब आफूले सेयर नगरिकन बसेर नि भएन, आफूले नि मैले यस्तो गर्छु भनेर आँट नि गर्नु पर्यो, गर्छु भनेर सबैलाई भन्नु पर्यो, सेयर गर्नु पर्यो। अनि पछाडिबाट मान्छेले सपोर्ट नि गर्नु पर्यो, हुन्छ तिमी सक्छौ गर भन्ने मान्छे पनि भयो, अलिकति चान्स पायो भने गर्छ।
अनि बाबा मम्मीले त फेरि होइन सकभर न अब भर्खर भर्खर विदेश गएकी छोरी होइन, अब गाडी चलाउने भनेपछि अलिकति छुट्टै सोच्नुहुन्छ नि त।
मम्मीलाई त अहिलेसम्म डर लाग्छ, ए त्यत्रो बस लिएर हिँड्दा कता गुल्टिने हो कि के गर्ने हो कि के, किन होला अरू काम पाइन्न, अरू काम गर्न कान्छी भन्नुहुन्छ क्या जहिले त्यो भन्नुहुन्छ।
ए हजुर। अँ। ए हजुर।
तर मैले भन्छु अब यस्तो यस्तो छ, अब यहाँको जस्तो बाटो बिरालो यता उता होइन, सकिन्छ, केही पनि गाह्रो हुन्न भनेर।
ओके। ए अनि तपाईँले यस्तो कुनै दिन आएन लाइक हुन्छ नि होइन बु म चाहिँ यो काम छोडिदिन्छु, म अरू कामै गर्छु, लाइक मेन्टली ब्रेकडाउन टाइप?
हुन्छ नि त, त्यस्तो भएन।
मलाई चाहिँ भएन, यो बसमा चाहिँ भएको छैन।
ए हजुर।
अब अरू अरू काम गर्दा सुरुमा अलिकति गाह्रो भयो, अनि यस्तो ढाड दुख्ने रहेछ यहाँ, यता हातमा ठेला उठ्यो, के गर्यो के गर्यो, गर्दिनँ यस्तो काम गर्नु नि के गर्नु भन्ने हुन्थ्यो। बसमा चाहिँ सिकिसकेपछि एउटा सिपको काम हो, मैले अब यहाँ नचलाए नि अन्त गएर नि चलाउन पाउँछु भन्ने तरिकाले सिकेँ नि त। सिक्ने बेलामा पनि यो जहिलेसम्म नै मलाई भयो सधैँभरिलाई भनेर।
हजुर।
अनि अहिलेसम्म चाहिँ त्यस्तरी ए यो काम गर्दिनँ यो गाह्रो भयो भनेर चाहिँ छैन।
तपाईँको डेनमार्कमा आजसम्मको बेस्ट मुमेन्ट सम्झिनु पर्दा तपाईँ के सम्झिनुहुन्छ?
मेरो त अब बस कारको लाइसेन्स लिँदाको फर्स्टचोटिमा पास भएको थिएँ।
ए हजुर।
मेरो हस्बेन्डलाई लगेर गएको, उहाँले चाहिँ अब मलाई चाहिँ भन्नु भएन, दिदी आउनुभएको थियो क्या मेरो, पास हुने नि मैले चाहिँ लगेर जान्छु भन्नुभएको रहेछ क्या दिदीलाई, हुने नि होला भन्ने टाइपले।
हजुर। ए हजुर। अँ।
अनि म चाहिँ त्यही बेलामा मलाई पनि लागेको थिएन म पास हुन्छु र भन्ने जस्तो नै भएको थियो।
हजुर हजुर।
अनि पास हुँदाखेरि चाहिँ एकदम राम्रो रमाइलो ऊ लागेको थियो कि त्यो एकदम खुसी लागेको थियो त्यति बेला।
धेरै खुसी लाग्यो दिदी। अनि यदि हुन्छ नि त, अब नेपालको सर्कमस्टान्सेसमा हेर्दाखेरि, अब नेपालको परिवेशमा हेर्दाखेरि यदि तपाईँले अथवा कोही महिलाले नेपालमा गाडी चलाउनुहुन्छ, अब एक भन्दाखेरि नि अब गाडी चलाउने भनेको पढे नलेखेकोले हुन्छ नि, जो चाहिँ पढे लेखेको छैन उसले चाहिँ गाडी चलाउने भन्ने कन्सेप्ट छ नेपालमा। अब यहाँ चाहिँ तपाईँ के भन्नुहुन्छ? अब तपाईँ पनि अब जस पढे लेखेको मान्छे होइन, अब यहाँ आएर गाडी चलाउनु भएको, के भन्नुहुन्छ तपाईँ यो विषयमा?
अब नेपालमा त त्यही छ मेन्टालिटी, जसले पढ्न सकेन अब के गर्छ त भन्दा गाडी चलाएर खान्छ, ट्र्याक्टर चलाउँछ भन्ने हुन्थ्यो नि त।
हजुर हजुर हजुर।
यहाँ त अब म कोर्स फर्स्ट कोर्समा गर्न जाने बेलामा यति डिपली भित्र पढ्नु पऱ्यो, ओहो नेपालमा नपढेकाले कसरी चलाखानु होला गाडी झन्, किनभने एकदम बढी दिमागको काम गर्नुपर्छ कि, हात खुट्टा त बरु पछाडि चलाउँदै गयो हुन्छ, पहिला दिमागले क्विक डिसिजन गर्न सक्नु पऱ्यो नि त ठाउँको ठाउँमा केही भयो भने। अनि त्यसको लागि त पढे लेखेको हुनु पऱ्यो, कति मेसिनरी कुराहरू हुन्छन् तिनीहरूको लागि पनि। त्यही भएर अब नेपालको जस्तो त्यो भनाइ अनुसार चाहिँ छैन। नेपालमै पनि ड्राइभरहरू नपढेर गएको भन्न मिल्दैन, उनीहरू जानेकै हुन्छन्, जान्नै पर्छ।
त्यो पनि हो, एक
अझ नेपालको त्यत्रो डेन्जर बाटोमा कहाँ कहाँ चलाउनु, म त बरु यहाँ आनन्दको बाटो छ, आफ्नो आफ्नो रुट छ, सर यताबाट हिँड्ने, यताबाट उताबाट हिँड्ने, उताबाट सबै त्यहीँ साइकलिस्ट बिल कारका मान्छे मान्छे सबै हिँड्ने ठाउँमा त कसरी चलाउनु पर्छ, उनीहरूलाई झन् कति गाह्रो हुन्छ होला।
त्यो पनि हो। अनि तपाईँहरूलाई चाहिँ के यस्तो ट्रेनिङहरू यताउति के हुन्छ, हुन्छ कि हुँदैन?
ट्रेनिङहरू गराइरहेको हुन्छ कम्पनीले, कहिलेसुकै अब ड्राइभिङ गरेर बस भनेर होइन, अब कहिले कुनै पनि सिचुएसन आउँदाखेरि के गर्ने भनेर त्यो सम्बन्धी ट्रेनिङ दिइरहन्छ।
ए ओके। अब
एनालाइसिस गर्छ, अब तैँले के के कोर्स गरेको छस्, कति पढेको छस्, अनि अब कुन कोर्स गरिस्, कुन कोर्स गर्न बाँकी छ भनेर। अब लास्ट इयर मलाई 3 दिनको कोर्समा पठाएको थियो।
हजुर
अहिले अस्ति मलाई त्यहाँ अब बोलाएर हेरिरहेको थियो, सबै हेऱ्यो, कम्प्युटरबाट पठायो, डाटाहरू पठाउँदाखेरि अनि उताबाट नै आहा मलाई अब 19 दिनको कोर्समा जानुपर्ने भनेर। अब पछाडि उस्तै भयो भने कम्पनीहरू चलाउनका लागि सेफ भएर गर्न पनि सक्नु पर्ने हुन्छ नि त, त्यो कारणले गर्दा तिनीहरू ट्रेनिङ सबै दिइरहेको हुन्छ सबै ड्राइभरलाई।
हजुर हजुर। ए ओके। अनि यहाँ यो नेपालमा अब बस सञ्चालक समिति भन्ने हुन्छ नि, यहाँ तपाईँहरूको यो समिति छ कि छैन त? के हुन्छ कि हुँदैन?
समिति त्यो हुन्छ यातायात विकास बोर्डबाट, अनि त्योबाट अनुमति लिएर प्राइभेट कम्पनीहरू त हुने नि सबैहरू।
हजुर हजुर। ए हजुर, भनेपछि योहरू सबै प्राइभेट कम्पनीहरू हो?
यातायात विकास मन्त्रालय भयो, अनि उसको अनुमति अन्डरमा रहेर अब कुन कम्पनीले सस्तोमा चलाउँछ गाडी, कुन रुट चलाउने भन्ने, अब मैले यो रुट लिन्छु अनि यतिमा चलाउँछु भनेर उसँग एग्रिमेन्ट गर्दो रहेछ।
ए हजुर हजुर।
अनि त्यो अनुसारका अनि आफ्नो आफ्नो कम्पनी भयो, त्यो कम्पनीमा कामदारहरू राख्ने उ गर्ने गर्छन्।
ए ओके। अनि कि यो बसमा अब चेकिङमा जान्छन् नि मान्छेहरू, त्यो अब ब्लू कलरको ड्रेस, कस्तो कलरको ड्रेस देखिरहेको हुन्छ, अनि यो
तिनीहरू चाहिँ त्यो मुभी यातायातले डाइरेक्ट यातायातमा पनि अब जस्तै अहिले म बस चलाइरहेको छु, मेरो प्रोफाइल उसमा केओलिसको कम्पनीमा छ, त्यहाँबाटै मेरो खोल्ने बेलामा त डाइरेक्ट यता मोबियामा पनि खोल्न सक्छस् भनेर त्यहाँ पनि एकाउन्ट बनाएर खोल्दै जाने, खुलेको छ भने त्यतातिर एप्लाई गर्न नि पाइन्छ।
हजुर।
अनि तिनी यो बस चेकिङ गर्न आउने चाहिँ डाइरेक्ट मोबियाबाट हुन्।
ए अनि तिनीहरू त ड्राइभर होइनन्, तिनीहरू फेरि छुट्टै तरिकाले आएको हो?
होइन, तिनीहरूले छुट्टै कोर्स गरेर आएका हुन्।
ए हजुर हजुर हजुर।
कुनै अब ड्राइभर पनि पछाडि यता गरेर त्यसमा ट्रेनिङ गरेर जान्छु भन्न नि पायो।
ए ओके, जस त्यो पनि जस ठिक हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
त्यो ठिक हुन्छ त्यो पनि, तर ठिक पनि हुन्छ, अलिकति रिस्क पनि हुन्छ। जस्तै अब सबै एउटै खालको मान्छे हुन्न नि त, तपाईँलाई हामीलाई पो टिकट काटेर दियो च्याप्प लिएर हिँडिन्छ, कोही त अब झगडा गर्ने पिट्ने लड्ने खालको पनि हुन्छ नि त, त्यही भएर अलिकति रिस्क पनि हुन्छ।
अँ, त्यो पनि हो।
तर ऊ चाहिँ मुभियाबाटै आउने भएर उसले फेरि बस मात्रै चेक, कुनै बसमा ड्राइभर उसलाई प्यासेन्जरलाई चेक गर्ने आउँछन्, कोही चाहिँ हाम्रो बसहरू अब जस्तै अब मुभियाको कन्ट्रोलमा पो अन्डरमा पो चलाएको त कम्पनीले, त्यो कम्पनीले सबै कुरा ठिकठाकसँग बस पठाइछ कि पठाएको छैन, बसको सबै उयोहरू अनि ड्राइभरले के गरेको छ भनेर टाइम टाइममा पुरै चेक गर्न आउँछ,
ए अँ। अँ। उम्। ए जस तपाईँहरूमाथि निगरानी भइरहेको हुन्छ।
भइरहन्छ। हामीले पनि अब कहिलेकाहीँ मिस्टेक गरियो गाडीमा, कुनै ऐना बिग्रेको छ, कहिलेकाहीँ अब भित्र केही सानो कुरा बिग्रिएको हुन्छ नि त, झ्यालस्यालहरू, अनि त्यहाँभित्र स्क्रिनहरू हुन्छ, टिभीहरू, तिनीहरू चलेको छैन, इन्फर्मेसन दिएको छैन भने हामीले त्यही भएर त्यहाँ के के चलाउनभन्दा अगाडि 2-3 मिनट सबै हेरेर सबै के केले काम गर्छ गर्दैन चेक गरेर गाडी लिएर हिँड्नुपर्छ।
हजुर हजुर।
इनकेस त्यसै लियो अथवा बिचमा बिग्रियो र हेरेको छैन, कम्पनीलाई इन्फर्म गराएको छैन, अनि कम्पनीले उसलाई इन्फर्म गराइसकेको छैन मोबियालाई भने ऊ आउँछ, उसले ठ्याक्क यो बिग्रेको रहेछ, फोटो खिचेर मैले यो तेरो कम्पनीमा पठाइदिएँ भनेर पठाउँछ। त्यहाँबाट उसले कम्पनीमा पठाउँछ, कम्पनीले तिर्छ पैसा त, तर अब सधैँभरि तिर्दाखेरि त अब ड्राइभर राम्रो हुन्न नि त, कसले गरिरहेको हुन्छ मिस्टेक, त्यसलाई अब नराम्रो पछाडि धेरै नै उस भयो भने निकाल्न सक्ने त्यस्तो हुन्छ अरे।
अँ। ए ओके ओके। भित्रभित्र कुराहरू के के हो के के होइन त?
भित्र त त्यही त मुभियाको त्यो कन्ट्रोल अब प्यासेन्जरलाई मात्र आउँछ जस्तो लाग्छ नि त चढ्नेलाई, अब हामीलाई पनि कन्ट्रोल भइरहन्छ।
तपाईँ एज अ बस ड्राइभर तपाईँको यस्तो के अलिकति अब बिर्सिन नसक्ने टाइपको केही मोमेन्टहरू छ भने सुनाउनु न। लाइक हुन्छ नि, लाइक पेसेन्जरसँग यस्तो भएको, लाइक समितिसँग यस्तो भएको, अथवा मेसिनहरू चलाउनु जानेर अथवा नजानेर हुन्छ नि त।
अहिले होइन त्यस्तो त केही छैन, तर एकचोटि यस्तो प्यासेन्जरले पछाडि कम्प्लेन गर्यो कि बिचमा के भयो भने मैले मेरो अगाडि ट्याक्सीले युटर्न हानिदियो, सिग्नल नदिइकन लाइट नदिइकन युटर्न मार्यो।
ए हजुर।
मार्ने बेलामा मैले अब ब्रेक लाएँ, 8-10 जना प्यासेन्जर थिए, मैले सोधेँ तिनीहरूलाई केही भयो भन्दाखेरि केही भएको छैन भनेर भने।
हजुर।
अनि एकजनाले चाहिँ मेरो नाकमा लागेको छ भनेर दुइटा बच्चा लिएर आएको थियो।
ए अँ।
अनि त्यसलाई पछि झर्ने बेलामा चाहिँ त मैले सोधेर पठाएँ, सोद्धाखेरि केही पनि भएन भने। अरूलाई चाहिँ मैले ठिक छौ भन्दा सबैले कोही पनि बोलेन, नबोलेको भनेको अब मैले सबैलाई प्रत्येक व्यक्तिलाई गएर सोध्ने कुरो नि भएन।
अँ।
अनि मैले गाडी लगेर गएँ, त्यसपछि उहाँ गएर ए कम्पनीमा पनि इन्फर्म गरेँ यस्तो यस्तो भयो आज भनेर। अनि पछाडि त्यसको एक महिना पछाडि एउटा कम्प्लेन आयो, यो दिनमा यसरी ब्रेक लगाएको भएर एकजनाको नाक भाँचिएको छ, सपना तँलाई याद छ भनेर भन्यो।
ए अँ।
अनि काउन्टरमा मैले भने अँ मलाई याद छ, मैले उसलाई सेफलाई ऊ गराइसकेको छु, इन्फर्मेसन दिएको छु भनेर। त्यो सेफ होलिडेमा थियो त्यति बेला। अनि पछाडि ऊ आयो, आएपछि नि मैले उसलाई त पहिल्यै भनिसकेको थिएँ नि त। अनि मैले भने जब भिडियो क्यामेरा हुन्छ, भिडियो क्यामेरा हेर्न त भनेको, भिडियो क्यामेरा चाहिँ अटोमेटिक बसको 3 हप्तामा डिलिट हुने रहेछ।
अँ। ए हजुर।
अनि त्यति बेला नै थाहा पाएको मैले त, अब सधैँभरि हुन्छ होला भन्ने भएको थियो। भिडियो क्यामेरा हेरौँ न त, मैले उस गरेको भएँ भने।
उम्।
उसले चाहिँ के भनेर लेखेछ भने मेरो नाक भाँचियो, एकदम रगतै रगत भएको थियो बसमा, तर ड्राइभरले केयर गरेन, त्यसै चलायो गयो भनेर लेखेछ।
ए अँ।
अनि पछाडि त्यो उसले चाहिँ सेफ आयो, अनि मलाई तेरो थाहा छ, तैँले पहिल्यै भनिसकेको छिस्, यति मात्र, अब तैँले त्यही कुरा चाहिँ राइटिङमा लेखेर पठाइदियो मलाई, मैले फरवर्ड गरिदिन्छु, सिद्धियो, त्यो केही पनि होइन, इन्सुरेन्सबाट यताबाट उताबाट यस्तो भयो भनेर पैसा लिएर बस्न खोजेका मान्छेहरू भन्यो।
ए अँ।
त्यही नै हो, अहिलेसम्म अरू त त्यस्तो केही भएको छैन।
ए ओके ओके। अनि सपना दिदी, अहिले त अब तपाईँ अब बस चालकको रूपमा होइन हुनुहुन्छ, तर तपाईँ यो बस चालक हुनुभन्दा अगाडि, जो सब डेनमार्क आउनुभन्दा अगाडि अब तपाईँ सपनाजीको परिचय दिनुहोस् भन्दाखेरि चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर,
तपाईँले के गर्दै हुनुहुन्थ्यो? अब दिनचर्या कस्तो थियो, के थियो, लाइफ कस्तो थियो, के गर्नुहुन्थ्यो?
म एक्ज्याक्ट डेनमार्क आउनुभन्दा अगाडि त हाउसवाइफ मात्रै थिएँ।
ए हजुर।
अब दुइटा बच्चा, बच्चाको हेरचाह गर्ने, हेर्ने, बस्ने, हस्बेन्ड लेक्चर, म्याडम भएर बसेको,
हजुर। ए हजुर।
उहाँ पढाउन जाने आउने, म चाहिँ अब केटाकेटी हेर्ने बस्ने, त्यही मात्रै थियो।
ए ओके। अनि तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो? तपाईँ कस्तो हुनुहुन्थ्यो?
बाल्यकालमा म एकदम चकचके, अब दुईजना दाई दुईजना दिदी, मुनिको बहिनी म सबभन्दा कान्छो।
ए हजुर। ए हजुर।
अनि अब सबै दाई दिदीले गरिदिने, खासै केही गर्नु नपर्ने, एकदम चलिराख्नु पर्ने, बोलिराख्नु पर्ने, घरमा कुकुर पालिराख्ने सधैँभरि, कोही मान्छे आयो भने कुकुर फुकाएर लगाइदिने।
हजुर। ए अँ।
अझै पनि त्यहाँ भन्नुहुन्छ अब गाउँको ऊहरूले, उताबाट आयो भने कुकुर जहिले भोटे कुकुर पाल्ने अनि कुकुर बान्नु है भन्ने भने झन् यो नानीले कुकुर फुकाएर लगाइदिन्थ्यो। अनि मान्छे गफ गरिरह भने पछाडिबाट लट्ठीले हान्थ्यो, लट्ठीले नि हान्थ्यो भन्नुहुन्थ्यो, भन्नुहुन्छ अहिले पनि।
ए अँ, सानो हजुर। ए हजुर।
त्यस्तै अब एकदम चकचके खालको मान्छे थिएँ। अब दाइ दिदीसँगै लाएर अब सानैमा स्कुल गएर स्कुल पढेँ उहीँ बागलुङमै, बागलुङको नि अब अलिकति गाउँमा, बागलुङबाट आधी घन्टा एक घन्टा हिँडेर जानुपर्छ हिँड्दै जाँदाखेरि माइती।
हजुर। ए हजुर।
अनि त्यही अनुसार अब त्यहीँ नजिकैको एउटा प्राइभेट स्कुलमा 5सम्म पढेँ। अनि त्यस पछाडि चाहिँ सिगानाबाट उता बिउँ भन्ने ठाउँमा, त्यहाँ भीमसेन अहिले त उच्च माविसम्म, त्यहाँसम्म कक्षा 12सम्म, 6देखि 12सम्म त्यहाँ पढेँ मैले, +2 पनि।
ए हजुर।
अहिले त त्यहाँ ब्याचलर पनि पढाउनुहुन्छ, एकदम राम्रो भएको छ त्यहाँ स्कुल पनि।
ए अँ। तपाईँ सानो हुँदाखेरि तपाईँलाई हुन्छ नि त अब सरहरूले घर परिवारले सोद्धा ठुलो भएर के बन्ने भन्दा तपाईँ त्यति बेला के भन्नुहुन्थ्यो?
केही आइडिया नै थिएन, केही भन्ने नै अब त्यस्तो उस नै थिएन, माहौलै थिएन, न त सरहरूले सोध्नुभयो र मैले बिर्सेँ अथवा मैले भने भनिनँ, त्यस्तो यादै छैन।
त्यति बेला?
यही भन्ने भन्ने कुनै अठोट नै थिएन त।
ए ओके। जस तपाईँ अहिले बस चालक हुनुहुन्छ होइन, तर तपाईँ जिन्दगीमा पहिलोचोटि बस चाहिँ कहिले देख्नुभयो?
मैले त म बागलुङमा बस देख्न म 9-10 क्लासमा पढ्ने बेलामा देखेँ के अरे बस त।
अब तपाईँ बागलुङ भनेपछि अलिकति हजुर। ए हजुर।
जिप पहिलो चढेको चाहिँ जिप हो।
हजुर।
अनि अब यहाँ हाम्रो गाउँमा पनि जान्थेन, उता दोबिल्लासम्म जाने, बजारबाट बागलुङ बजारबाट दोबिल्लासम्म जाने, त्यहाँ जिप चढेर गएको।
ए हजुर।
बस नि त्यही 9-10 क्लासमा त्यो बागलुङ बजार आउँदाखेरि देखेको। चढेको भनेको त अब बिहे गरे पछाडि चढेको म बस माइक्रो दुइटै, किनभने अब बागलुङबाट यता कतै आइएन, बागलुङसम्म चाहिँ उता गाउँतिर बस जान्थेन, जिप मात्र जाने आउने।
ए हो।
अनि पछि बिहे गरेको एक हप्तामै काठमाडौँ आउने बेलामा माइक्रो चढेको फर्स्ट टाइम। त्यस पछाडि बागलुङ जाने बेलामा एकचोटि नाइटमा गएको छु, त्यही पनि अझ नानी छोरी जन्मिसके पछाडि होला बसमा चढेको त।
ए हजुर,
काठमाडौँमा नि माइक्रो नै चढियो, बस त्यति धेरै चढिएन। अनि बाइक नै थियो, त्यसले गर्दाखेरि पछाडि बागलुङ जाने बेलामा चढेको बस।
त्यो पनि हो। अनि दिदी, अब डेनमार्कमा भएको नेपाली समुदायलाई तपाईँ के भन्न चाहनुहुन्छ अथवा सुझाव अथवा मनमा लागेको कुराहरू?
मैले भन्नुपर्ने त अब त्यस्तो खासै त केही नै होइन, सबै आफ्नो आफ्नो फिल्डमा राम्रोसँग लागिसक्नुभयो, सुरु गर्नुभयो जे होस्।
हजुर।
किनभने अब सुरुमा नेपालबाट आउँदा बित्तिकै जसले जस्तो काम गरे नि गर्नै पर्यो जीविकोपार्जनको लागि विदेशको ठाउँमा। अब त्यत्तिकै बसेर त कसैलाई पनि पुग्दैन। 2-4 वर्ष हुँदै गयो भने सधैँभरि अब यतै बस्ने हो, नेपाल फर्किने होइन, अर्को कन्ट्री जाने होइन भने चाहिँ अब यहीँको केही केही सिकेर गर्नु पऱ्यो, सिप हुनु पऱ्यो हातमा। कसैको अब होटल रेस्टुरेन्टमै गर्नुहुन्छ भने नि उहाँले कोर्स लिएर 3 वर्षको 4 वर्षको सेफको कोर्स हुन्छ, कतिजना दाजुभाइहरूले लिनुभएको पनि छ, त्यो राम्रो हो। अनि कति धेरै नर्समा जानुभएको, अनि सोसो एसिस्टेन्टहरू त्यो कोर्स हुन्छ, 3-4 वर्षको पढाइ हुन्छ, त्यो पढाइसके पछाडि गर्ने। अब जस्तै अब ड्राइभिङमै आउनुहुन्छ भने नि आउनुहोस्, एकदम राम्रो छ सबै कुरा, सेवा सुविधादेखि लिएर तलबहरू भयो अनि सिप भयो। अब जहाँ गए पनि तपाईँलाई अब डेनमार्कै बसे पनि भयो, अन्त बाहिर गए पनि पाउनुभयो नि त, युरोपमा नेपालमै जहाँ गए पनि। त्यही भएर जे भयो भने सिपको चाहिँ काम गर्नुपर्छ, सिप सिक्नेतिर चाहिँ लाग्नु सबैजना। त्यही हो। ड्राइभिङमा आउँदा पनि एकदम अब मलाई सहयोग गर्न, मैले एकदम सहयोग गर्छु। अब उस गर्नुभयो भने, चाहनुभयो भने, बुझ्न चाहनुभयो भने, अथवा यस्तो गर्नु उस्तो गर्नु भन्ने, नत्र भने कति धेरैजना चाहिँ अहिले नर्स पनि भइरहेको हुनुभएको छ।
हजुर हजुर।
अनि किचनकै काममा नि कति धेरै अब 2002-3बाट आएर गरिराख्नु भएको छ। अब नर्मल किचनमै गऱ्यो गरिराख्नुभन्दा अब एउटा सेफको कोर्स गर्नुहोस् अनि त्यस पछाडि जानुहोस्, अथवा वेटरको हुन्छ, जेक्सको पनि अहिले एउटा सर्टिफिकेट लिएर गर्ने भने एकदम राम्रो छ।
ओके, ल ठिक छ। ल दिदी, धेरै धेरै धन्यवाद है, पोडकास्टमा आइदिनु भयो।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, बोलाइदिनु भयो खोजेर मलाई।
होइन, ठिकै छ दिदी। के अरे, जस तपाईँसँग कुरा गरेर धेरै कुराहरू जानियो होइन।
हजुर।
अब आशा छ अब डेनमार्कमा रहनुभएको नेपालीहरूलाई पनि धेरै कुराबारे इन्फर्मेसन मिल्यो होला। अब यदि तपाईँहरूलाई पनि अब यो पेसामा आबद्ध हुन मन छ भने तपाईँ हाम्रो सपना दिदीलाई।
ड्राइभिङमा आउनुहुन्छ भने एकदम कन्ट्याक्ट गर्न सक्नुहुन्छ मलाई अथवा दाईहरूलाई।
हजुर हजुर
मैले पनि के भने अब एउटा पहिला जोडिहालेँ दुईवटा, सबभन्दा फर्स्ट नेपाली ड्राइभर चाहिँ गणेश ढकाल दाई हुनुहुन्छ कि, उहाँले त्यही 5C चलाउनुहुन्छ तपाईँले खुजुरी भने जस्तो।
हजुर हजुर। ए हजुर, ए हजुर
अनि उहाँलाई चाहिँ मैले कन्ट्याक्ट पछाडि गरेँ ड्राइभिङ सकिसके पछाडि, किनभने मसँग यो मान्छे हुनुहुन्छ भन्ने थाहा थियो, तर सम्पर्कमा त्यति धेरै उस नभएको भएर उहाँलाई डाइरेक्ट मैले पहिला सिक्ने बेलामा चाहिँ अर्को दुई चारजना दाईहरूलाई सोधेर अनि के के हुन्छ कोर्समा कसो गर्ने भनेर उहाँहरूसँग सहयोग लिएँ।
हजुर। सम्पर्क भएन। हजुर
अनि तर लाइसेन्स लिएको भोलिपल्टबाट चाहिँ त्यो गणेश दाईले मलाई आफै कन्ट्याक्ट गर्नुभयो कि तिमी यसरी आऊ यस्तो गर भनेर।
ए हजुर
अनि पछाडि केही समस्या पर्दा पनि एकदम हेल्प मागेँ मैले। अनि मेरै कम्पनीमा काम गर्ने कमल गुरुङ दाई हुनुहुन्छ, उहाँलाई पनि अब त्यो कम्पनीमा 2 वर्षदेखि काम गरिराख्नु भयो, सबै बसको सिस्टममा थाहा हुन्छ नि त।
हजुर हजुर
सुरुमा अब मलाई कति थाहा भएन, थाहा नहुँदाखेरि अनि फोन गऱ्यो, फोन गर्दा नि कहिले नबुझिने, कहिले के हुने, कहिले भाषा बुझिन्न, कहिले नेटवर्क हुने, अब आफ्नै भाषामा त सजिलो हुने भयो नि त।
हजुर हजुर
त्यही भएर मैले पनि अब सहयोग लिएरै गरेको हो।
हजुर।
त्यो कारणले गर्दा अरूले सहयोग लिन चाहनुहुन्छ भने अब जसलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ, मलाई गर्दाखेरि अनि हुन्छ, अरू दाईहरूलाई जोसँग कम्फर्टेबल हुन्छ उहाँहरूलाई गर्दा एकदम राम्रोसँग इन्फर्मेसन दिनुहुन्छ।
ए ओके, भनेपछि हाम्रो त कमल दाईले चाहिँ तपाईँले कन्ट्याक्ट नगर्दा पनि आफूले उहाँले कन्ट्याक्ट गरेर, ए गणेश दाईले।
होइन, गणेश दाईले चाहिँ, गणेश ढकाल दाईले चाहिँ उहाँले नै मैले लाइसेन्स निकालेँ भन्ने सिधा म थाहा भयो नि त फेसबुक हुँदै आए पछाडि
हजुर हजुर। भनेपछि मलाई लाग्छ हाम्रो गणेश दाई पनि एकदम हेल्पफुल हुनुहुन्छ होला है।
एकदम हेल्पफुल हुनुहुन्छ।
तपाईँले कन्ट्याक्ट नगर्दाखेरि पनि उहाँले आफूले कन्ट्याक्ट गरेर सुझाव दिनुभयो, त्यो भनेको नि एउटा राम्रो कुरा हो नि त।
उहाँले पनि एकदम खुसी लाग्यो हो, तिमी अब हामी केटाहरू त थियौँ, म अब केटामा फर्स्ट भएँ, तिमी चाहिँ केटी महिला पनि यो फिल्डमा आउँदाखेरि मलाई एकदम खुसी लाग्यो, तिमी आऊ मेरो कम्पनीमा आउँछौ भने नि यसलाई कन्ट्याक्ट गर भनेर उहाँले नै नम्बर दिनुभएको थियो सुरुमा।
हजुर हजुर
पछाडि चाहिँ अब बोलाउन त त्यो कम्पनीमा नि बोलायो, अलि लेट बोलायो, म अब पहिलो जहाँ बोलायो त्यतातिर नै गएँ।
हजुर हजुर।
त्यसले गर्दा उहाँ नि एकदम हेल्पफुल हुनुहुन्छ।
ए हो ल, ओके दिदी, thank you so much, धेरै इन्फर्मेटिभ रह्यो आजको पोडकास्ट है।
हस्, thank you तपाईँलाई नि।
ल अब फेरि फेरि डेनमार्क आउँदाखेरि देखभेट गरिराख्न पाइयोस् है।
धन्यवाद। भेटघाट अब हुन्छ, त्यही त गरिराख्न पाइयोस्।
है ल ठिक छ।
बसमा आउँदाखेरि नि हेलो भन्नु न।
अनि एउटा कुरा है, मैले हाम्रो यो सपना दिदीलाई चाहिँ कन्ट्याक्ट गरेको अब देखेको फर्स्टमा टिकटकमा हो। हाम्रो दिदीले टिकटक एकदम धेरै युज गर्नुहुन्छ, सबैजनाले फलो गर्नु होला है, Comment गरिदिनु होला।
हस्, thank you. त्यति धेरै टिकटक युजर त होइन म, ठुलो त हल्का फुल्का बेला बेलामा गराइरहेको हुन्छु।
हजुर के छ दिदी आइडी भनिदिनु त।
मेरो सपना खड्का
ल ओके है, फलो अस भन्दा पनि फलो सपना दिदी अन टिकटक सपना खड्का है।
टिकटक अल्सो।
Okay, thank you so much. ल अब हामी क्लोज हुन्छौँ है त।
हस् हस्, thank you, bye.
ल ओके।